त्यस्तो मान्छेलाई जिन्दगी प्रभुले चलाउनुहुन्न। विश्वास योग्य हुनु आवश्यक छ। सानोमा विश्वास योग्य हुने मान्छेलाई प्रभुले ठुलो जिम्मेवारीहरू दिनुहुन्छ। पहिलो बोलावट भनेको तपाईँले जे गर्न सक्नुहुन्छ त्यो गर्नु नै तपाईँको सेवकाई हो। तपाईँको नाम के रे? विमला। भोलि गएर प्रभुले तपाईँलाई विमला तिमीले पावलले जस्तो वचन किन नदिएको भन्नुहुन्न, विमला तिमीले चप्पल त मिलाउन सक्थ्यौ त किन नमिलाएको भन्नुहुन्छ। जे गर्न सक्छ त्यो गर्नु नै सेवकाई हो के। पास्टरले नै गर्नुपर्छ भन्ने छैन। अहिले चाहिँ हाम्रो पास्टर यो पानी भरियो जस्तो लाग्यो। अहिले चाहिँ हाम्रो नेपालमा नि पास्टरको सेवकाई भनेको चाहिँ एम्बुलेन्स जस्तै भयो। 24 घन्टा फोन गरेको लु गुरुबा आउनु पर्यो, उही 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 गरेर कुदिहाल्नु भने पुगिहाल्नु पर्यो। एम्बुलेन्स जत्तिकै बनायो पास्टरले। पास्टर एक्लैले कहिले पनि चर्चमा विजय ल्याउन सक्दैन। हामी हरेक व्यक्ति आफ्नो ठाउँमा उभिनुपर्छ। आमेन। सहायता गर्नेले सहायता गरेर, पैसा आर्थिकमा सहायता, आर्थिकमा दिनेले दिएर दिनु पनि सेवाकाई हो। प्रभु येशूलाई आर्थिकमा सहायता गर्ने मान्छेहरू थियो। लुका 8 अध्यायमा लेखेको छ, तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ, अहिले समय छैन। प्रभु येशूलाई आर्थिकमा दिने मान्छेहरू। तपाईँ काम गर्नुहुन्छ, तपाईँ व्यवसाय गर्नुहुन्छ भने तपाईँले सहायता पुर्याउनुपर्छ आर्थिकबाट, त्यो सेवाकाई हो। चप्पल मिलाउनु, टोयलेट सफा गर्नु, चर्च बढाल्नु, हजुर सबै पास्टरले मिलाइदिनुपर्छ। यहाँ हेर्नु त कार्पेटको टुक्राहरू, म्याटको टुक्राहरू कसले गर्छ यो? पास्टरले ऋण खान्छ, गर्नु परिहाल्यो नि। आमेन हो त। तपाईँले भोलि गएर गवाई चाहिँ के लिएर जाने? प्रभु म चर्चमा बसेर कार्पेट ततायो, प्रभुले भन्नुभयो चेला बनाऊ भन्नुभयो। कसलाई भनेको? कसलाई भनेको रे? बनाउनु भयो त चेला? चेला त छैन प्रभु, बस्दा बस्दा ठेला चाहिँ छ हो क्या हो। प्रभुले भन्नुभयो चेला बनाऊ भन्नुभयो क्या। हामी हरेकलाई भनेको। तर 20 वर्ष भइसक्यो, विश्वास गरेको 15 वर्ष भइसक्यो, हामीलाई अहिले पनि चर्च आउनलाई अरूले खोज्नुपर्छ। पास्टर बाबुले फोन गरेर खोर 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 खोर। हजुर हामी कहिले परिपक्वतामा बढ्ने? साथीलाई भन्नुहोस्, तपाईँले जे गर्न सक्नुहुन्छ त्यो गर्नु नै तपाईँको बोलावट हो। प्रभुले भोलि गएर विमला विमला तिमीले प्रभुको लागि सुन किन नदिएको भन्नुहुन्न। सुन त थिएन विमला, लसुन त थियो नि, लसुन चाहिँ किन नदिएको भन्नुहुन्छ। जे दिनु सक्छ त्यो कुरा दिएर प्रभुको सेवामा जोडिनु। आमेन, हालेलुया। तपाईँले नदिए तापनि प्रभुको काम चाहिँ हुन्छै हुन्छ। तपाईँले पास्टरलाई नदिए तापनि पास्टरले सेवाकाई चाहिँ गर्नुहुन्छै हुन्छ। तर तपाईँले केही सहायता गर्नुभयो भने चाहिँ नि त्यो चाहिँ तपाईँ सेवामा जोडिनु भयो। तपाईँलाई थाहा छ, हामीले मण्डलीले पास्टरलाई खासमा सहायता गर्नुपर्ने। 20जना, 20वटा परिवारले नि, 20वटा, 25वटा, 30वटा परिवारले मण्डलीको 100जना, 150जना विश्वासीले एउटा पास्टरलाई चाहिँ पाल्नुपर्ने। खासमा चाहिँ मण्डलीको दशांश भेटीहरू चाहिँ नि खासमा चाहिँ पुजारीको भाग, गरिबको भाग, अनाथको भाग, परदेशीको भाग भन्छ क्या। तपाईँलाई थाहा छ, पास्टरलाई चाहिँ खासमा चाहिँ मण्डलीले सहायता पुर्याउनु पर्थ्यो। पास्टर बाबु तपाईँलाई के चाहिन्छ, हामी किनिदिन्छौँ, तपाईँलाई हामी बाइक किनिदिन्छौँ भन्ने तृष्णा हुनु भएन। मलाई बाइक किनिदिएको मेरो विश्वासीहरू सबले पैसा उठाएर, हाम्रो पास्टर नयमियालाई पैसा उठाएर किनिदिएको, पास्टरलाई 4 लाखको मोटरसाइकल किनिदिएको भएर होइन, अभावमा छ तर पनि सेवा हो, तपाईँ सेवामा कुद्ने मान्छे, तपाईँलाई हामी बाइक किनिदिन्छौँ भनेर किनिदिएको। मलाई पनि विश्वासीहरूले सहायता गरे बाइक किन्नलाई। हाम्रो त मिल्ने भए त बड्डाले हामीलाई दिए हुने नि हो। हजुर पास्टर त सेवाकाईको लागि जीवन अर्पण गरेको मान्छे, पास्टरको पनि त परिवार छ। हजुर पास्टर काम गरेर नेपालगञ्ज जाने भन्यो भने मान्नुहुन्छ? हजुर घरिघरि यहाँ हाम्रो पास्टर मुस्कान पास्टर बाउले यहाँ माथि घरि पाउरोटी गरेको छ, घरि के के गरेको छ, पास्टर भएर काम गर्छ, खानु पर्दैन नि, परिवार चलाउनु पर्दैन अनि कि त मण्डलीले दिनु पर्यो, पास्टर बाबु सब काम छोड्नु 50,000 हामी दिन्छौँ महिनाको भन्नु पर्यो कि 50,000 नसके पनि 20,000 त दिन्छ भन्न सक्नु पर्यो नि, तब पो सेवा आशिषमय हुन्छ। हाम्रो पास्टर बाबुहरू त जीवन चर्चलाई सुम्पिदियो, कसैले बुझ्दैन, कसैले बुझ्दैन। कहिले बोलाएर घरमा खाना खान दिएछ पास्टरलाई? त्यो पनि सेवाकाई हो, बोलाएर खाना दिनुहोस् कहिले काहीँ, कहिले काहीँ।
सहायता गर्नुहोस्। पास्टर बाबु, तपाईँले हामीलाई परमेश्वरको वचनमा डोर्याउनु भएको छ, हामी तपाईँलाई सहायता गर्छौँ। मण्डलीले त्यो भन्नुपर्छ। हुर्किएकोले चाहिँ जहिले पनि बुवा आमाको खाँचोलाई देख्छ क्या, आत्मिकी पिताहरू। हामी खुसी हुनुपर्छ। कोही व्यक्ति, पास्टर गोपालले त सुरुमा विश्वास गर्दा गाउँ निकाला गर्न लागेको थियो नि त, आज त्यो मान्छेले वचन पक्रेको कारण आज त्यहाँनिर माथिको मान्छेले यहाँको मान्छेले प्रभुलाई चिन्नु भएको नि त, कति धेरै बलिदान गरेको कारण। हामी चाहिँ कहिले पनि चित्त बुझाउँदैन, हाम्रो त पास्टरै ठिक छैनन्। हजुर तपाईँ गर्नु नि त ठिक नभए लु, म पास्टरको पक्ष कुरा गरेको होइन, मैले सत्य कुरा गरेको मेरो प्रियहरू। हामीले बुझ्नु आवश्यक छ एकअर्कालाई। क्रिसमस मनाउनु भयो पास्टर बाबु? क्रिसमस मनाउनु भयो पोहोर साल?
पोहोर साल मनायो।
स्वेच्छा भेटी उठाएको कि दशांश भेटीबाट भोज खाएको?
पैसा उठाएर पनि भएको।
उठाएर स्वेच्छा भेटी कि
अब यति उठाउनुपर्छ भनेर, यति खर्च लाग्छ, यति उठाउनुपर्छ भनेर गरेको।
तपाईँले पनि तिर्नुभयो?
हजुर।
कति हाल्नुभयो तपाईँले?
अब 500 उठाए 500, 1000 उठाए 1000।
कति रे विश्वासी? विश्वासी कतिजना रे तपाईँको?
विश्वास धेरै छ, घर एक घरबाट उठाएको छ।
घरबाट उठाउनुहुन्छ। जो विश्वासी कति कति घर छ? घर चाहिँ कति?
18-19 घर।
18-19 घर भनेपछि विश्वासी कति?
विश्वास।
50-60 जना, 100 जना। अनि 100 जना विश्वासीले एउटा पास्टरको परिवारलाई क्रिसमसको दिन वर्षमा एकचोटि हामी तपाईँलाई फ्रीमा खुवाउँछौँ, तपाईँले पैसा हाल्नु पर्दैन है, हामी खुवाउँछौँ भन्न सक्दैन है। ताली बजाइदिउँ न, ताली बजाइदिउँ। हामी हेर्नुहोस् त कस्तो है, हामी कहाँबाट ल्याउने? काम गरेको छैन बिचरा। हजुर, कामले सुर्खेत पुगेको मान्छे पास्टर ऊ मुस्कान पास्टर बल्ल फोन आएर यहाँ तुरुन्तै सिकिस्त भएर लु आउनु पर्यो, आधी बाटोबाट कुदेर फर्केर आएको छ घरि। हजुर, रात भनेको छैन, दिन भनेको छैन, यता कुदेको छ उता कुदेको छ, घर मिलाउनु परेको छ, परिवार मिलाउनु परेको छ, नानी पढाउनु परेको छ, कति धेरै तनाव छ। मण्डलीले कहिले बुझ्ने? त्यो दशांश जम्मा गरेर भोज खानालाई जम्मा गर्यो भने यहाँ पहिलो नम्बरमा पुजारीको भाग उसलाई दिनुपर्छ, दोस्रो विधवाहरूलाई, तेस्रो गरिब र अनाथहरूलाई, चौथो चाहिँ परदेशीलाई भनेको छ। चर्चले चाहिँ जहिले पनि त्यो क्षेत्रलाई बुझ्नुपर्छ। त्यही भएर दिने कुरामा विश्वासयोग्य हुनु। दिनु पनि सेवा हो। दिनु भनेको चाहिँ जबरजस्ती कर गरेर होइन, ट्याक्स होइन, यो कर तिरेको जस्तो होइन, यो कर तिरेको जस्तो होइन, यो त परमप्रभुको उद्देश्यमा हामी जोडिएको हो। आमेन। कैन र हाबिल दुवैजनाले भेटी बोकेर गएको थियो, तर परमेश्वरले कैनको भेटी स्वीकार गर्नु भएन, हाबिलको भेटी स्वीकार गर्नु। किन होला? कैनले फर्सी लगेको थियो, हाबिलले मासु लगेको थियो। प्रभुलाई मासु खान मन लाग्थ्यो, त्यही भएर मासु खाएको हो। प्रभुले भन्नुभयो तँ ठिक भइस् भने तँ स्वीकार गरिन्छस्, तर तँ ठिक छैनस् भन्नुभयो। तपाईँले र मैले भेटी लिएर जानु ठुलो कुरो होइन क्या, तपाईँले र मैले भेटी बोकेर जानु ठुलो कुरो होइन, तपाईँले र मैले प्रभुलाई दिनु ठुलो कुरो होइन, प्रभुले स्वीकार गर्नु चाहिँ ठुलो कुरो हो। आमेन। सुन्नुहोस्, हामीले चर्चलाई नि, अब यो अलिक बृहत विषय हो यो, तर मैले सर्टकटमा आज अलिकति छुनै पर्छ भनेर छोइदिएको। लिडरको खाँचो कति दिनु भएको छ लिडरलाई? महिनामा कति सहायता गर्नुभएको छ लिडरको परिवारलाई? कसो हो? चर्चले सहायता गरेको छ? तपाईँलाई गरेको छ? हाम्रो पछाडि पास्टरलाई गरेको छ चर्चले सहायता? हजुर, आफ्नो खल्तीबाट नगरे पनि चर्चको भेटीबाट दिँदै गर्दाखेरि त के पाप हो त त्यो? गोरुलाई जोतेपछि खान दिनुपर्छ पर्दैन? गोरुलाई खान दिनुपर्छ भन्ने थाहा भयो, तर लिडरलाई चाहिँ हामीले हेर्नुपर्छ भन्ने चाहिँ कहिले पनि थाहा भएन, कहिले पनि थाहा भएन। 100 जना विश्वासीले 100-100 रुपियाँ महिनामा उठायो भने कति भयो? महिनामा 100 रुपियाँ उठायो भने कति भयो? 10,000। 10,000 दियो भने त अब सिद्धिको त सेवकाई त खतरा हुन्छ त। हजुर, हामी लोभी भयो क्या, लोभी भयो। हामी किन आर्थिकमा आशिषित नभएको भन्दा नि हामीले कहिले पनि छर्नु सिकेन। राज्यमा लगानी गर्नु सिक्नुपर्छ। थोरै किन नहोस्, थोरै छ भने त झन् छर्नु पर्यो नि त, थोरै हुनेलाई त छरेपछि त बढी आउने हो नि त। आमेन। त्यही भएर प्रभुले के भन्नुभयो थाहा छ तपाईँलाई? लागेको होला अब हामी त गरिब हो कि हामीले के दिने। प्रभुले एलियालाई पठाउँदै गर्दा धनी भएको विधवा घरमा पठाएको हो। कस्तो विधवा भाटी पठाएको? गरिब विधवा। कति थियो अरे पिठो? एक मुठी मात्र थियो। त्यहाँ जा भन्नुभयो। किन भन्दा नि तैँले त्यो विधवाको खाइदिस् भने त्यो विधवालाई आशिष दिनको लागि ढोका खोलिनेछ।
जब तपाईँ थोरै हुँदै गर्दा पनि खोर्सानी टिपेर धरी पनि प्रभु यो डल्ले खोर्सानी मैले 200मा बेचेँ, तर 20 रुपियाँ चाहिँ प्रभु तपाईँको लागि म दशांश छुट्याउँछु भनेर चर्चमा ल्याउनुहुन्छ नि, तब चाहिँ आशिष आउन सुरु हुन्छ। प्रमाण के छ? मलाई जाँचेर हेर भन्नुभएको छ कि छैन? मलाई जाँचेर हेर भन्नुभएको छ प्रभुले, मलाई जाँचेर हेर। हामी वचन अनुसार उभिनुपर्छ। वचनभन्दा बाहिर भयो भने नि हामीले जति प्रार्थना गरे पनि हुँदैन। तपाईँहरूको धेरैचोटि काम गर्दा किन डुबेको भन्दा प्रभुसित आर्थिकमा इमान्दार भयो भने नि शैतानले आक्रमण गर्ने मौका पाउँदैन। त्यो चाहिँ सुरक्षित हुनु हो क्या। त्यही भएर हामीले यो कुरा बुझ्नु आवश्यक छ। अनि 100जना विश्वासीले कहिले घरमा बोलाएर एक दिन हाम्रो त पास्टरलाई के को मासु मनपर्छ थाहा छ हामीलाई। हाम्रो घरमा पाक्यो भने बोलाएकै हुन्छ, उसलाई मनपर्ने छ भने चाहिँ गुरुबा तपाईँ आउनुपर्छ। ल चर्चमा पहिलो फल ल्याउँछ, ल्याउनुहुन्छ? भाले कुखुरा, 10वटा कुखुरा पाल्यो भने एउटा कुखुरा कसलाई दिन्छ? हिन्दूहरूले नि सुनको थाल लिएर जान्छ त्यो सप्ताहमा, थाहा छ? सप्ताह थाहा छ तपाईँलाई? सप्ताह यता लाग्छ सप्ताह, जे होस् थाहा छ तपाईँलाई। सप्ताहमा सुनको थाल लिएर जान्छ। हाम्रो चर्चमा प्लास्टिकको थाल धरी किनेर ल्याउँदैन है। ल्याएछ गुरुबा सिलावरको थाल किन्छ विश्वासी? सबै पास्टरले गर्ने हो, हामी त खाने हो सुत्ने हो। थोरै भयो, तमीहरू यति यति खाने हो, हामीलाई यति दिने हो, अब हामी चर्च नआउने हो। नआएर के हुन्छ? कसलाई घाटा? घरिघरि विश्वासीले के भन्छ थाहा छ? म चर्च नआएर देखाइदिन्छु, देखाइदे। मलाई त्यस्तो भन्नु मन लाग्छ, देखाइदे। कसलाई देखाउँछस्? नरकमा गएपछि कसलाई देखाउँछस् तैँले? सुन्नुहोस् है मेरो प्रियहरू, यो तपाईँको र मेरो यात्रा हो के, तपाईँको र मेरो यात्रा हो। तपाईँ र म प्रभुसित कसरी हिँड्दैछौँ प्रभुले व्यक्तिगत रूपमा हेर्नुहुन्छ। तपाईँ थोरै कुरा हुँदै गर्दाखेरि पनि प्रभु मेरो जिन्दगीमा अभाव छ तर पनि म तपाईँको लागि मुठी खोल्छु भन्नुहुन्छ नि, त्यसले चाहिँ स्वर्गलाई छुन्छ क्या। आमेन, हालेलुया। एकजना भाइ विदेशबाट आउनुभयो, अनि उसले दशांश हाल्नुभयो। दशांश कति हाल्यो भन्दा नि यत्रो मुठा हाल्नुभयो क्या, यत्रै मुठा थियो पैसा। मैले पनि दशांश हालेँ, म पनि सेवा गरेर थुप्रो यात्रा गरेर थाकेर पुगेको थिएँ। अनि त्यसपछि मैले खाममा चाहिँ 1500 रुपियाँ हालेको थिएँ। अर्को भाइले चाहिँ यत्रो मुठा हालेको थियो कि, ऊ चाहिँ विदेश गएर होइन, हामीले छुटकारा गराएको त्यो भाइ पहिला रक्सी खाएर हिँड्थ्यो, छुटकारा गराएर उसलाई विदेश पठाएर उसले दशांश कमाएर यत्रो मुठा हाल्यो, मैले 1500 हालेँ। त्यो भाइ र म सँगै थियौँ, उसले यत्रो मुठा धोक्रोमा हाल्यो, मैले 1500 रुपियाँ हालेँ। प्रभुले हेर्दै गर्दा कस्तो हुन्छ भन्नुहोस् त? प्रभुको मनले यस्तो हेर्दै गर्दा कस्तो हुन्छ प्रभुलाई? कसले चाहिँ दामी चढाएछ? हजुर, 1 लाख हाल्नेले चाहिँ केबाट हाल्यो? प्रशस्तताबाट हाल्यो। 1500 हाल्नेले चाहिँ परिश्रम गरेर डाँडा काँडा सेवामा हिँडेर अभाव हुँदा हुँदै पनि प्रभु म तपाईँको लागि चाहिँ दिन्छु ल, तपाईँको दशांश चाहिँ म कहिले पनि लिँदिनँ, तपाईँको भाग चाहिँ म जहिले पनि सुरक्षित राख्छु। त्यो चाहिँ विश्वासयोग्य विश्वासीको पहिचान हो। उसले प्रभुको भागलाई जहिले पनि सुरक्षित राख्छ। आमेन। आफू जति अभावमा भए पनि प्रभु म तपाईँको भाग चाहिँ कहिले पनि चलाउँदिनँ है, चाहे थोरै किन नहोस्, तपाईँको भाग म कहिले चलाउँदिनँ। त्यो चाहिँ विश्वासयोग्यताको चिन्ह हो। विश्वासयोग्य मान्छे हो त्यो चाहिँ। हालेलुया। उसले प्रभुको भाग कहिले पनि चलाउँदैन। प्रभु तपाईँको भाग यहाँ सुरक्षित छ। यसलाई यत्रो अभाव परेको थियो तर पनि यसले कहिले पनि मेरो भाग चलाउने निर्णय गरेन। ल हो तर मैले आशिष नदिई म बस्नु सकिनँ भनेर आशिष दिन सुरु गर्नुहुन्छ। आमेन। ताली बजाएर धन्यवाद दिनु। त्यही भएर प्रभुले भन्नुभयो मलाई जाँचेर। त्यही भएर चर्चको आर्थिकमा दिनको लागि बाहरूलाई भन्नुपर्छ, हामीले दिनुपर्छ है प्रभुको राज्यमा हामीले दिनु। त्यही भएर प्रभुले भन्नु धनी मानिसलाई स्वर्गमा जानुभन्दा ऊँटलाई सियोको नाथ्रीमा छिर्नु सजिलो भनेको छ। हामी धनी हुने भन्छ नि, संसारमा जति धनी हुन्छ स्वर्गको ढोका त्यति सानो हुँदै जान्छ। धनी मान्छेलाई छिर्नुभन्दा ऊँटलाई सियोबाट छिर्नु सजिलो अरे, कस्तो होला हौ त्यो?
त्यही भएर दिने कुरामा इमान्दार हुनु। 1 लाख दिनु सजिलो कि 1000 रुपियाँ दिनु सजिलो? हजुर भन्नुहोस् त, कति दिनु सजिलो? 1000 दिनु सजिलो हो भने थोरै दिनु सजिलो हो कि होइन? भनेपछि तपाईँ कहाँ हुनुहुन्छ अहिले, लाख दिने ठाउँमा कि 1000 दिने ठाउँमा? त्यसो भए सजिलो ठाउँमा हुनुहुँदो रहेछ, दिनुहोस् न त। जब 1000मा तपाईँ विश्वासयोग्य बन्नुहुन्छ, मैले यसलाई जति दिए पनि यो कहिले पनि धर्म रहँदैन भनेर अनि 1 लाख दिने ठाउँमा पुर्याउनुहुन्छ। आमेन। 1000 रुपियाँ दिने बेलामा त थरथर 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 थर काम्दै दिउँ कि नदिउँ, दिउँ कि नदिउँ। हजुर प्रभुलाई कस्तो लाग्छ भन्नुहोस् त? अस्ति पास्टर नाइमीले भन्नुभयो थियो, भ्लाट दिने बित्तिकै भागिहाल्यो, पैसा पाउने बित्तिकै। थुप्रोचोटि नि प्रभुले किन अभावमा राख्नुभएको भन्दा नि हाम्रो नेपालीहरूले नि प्रायः जसो चाहिँ प्रशस्तता सम्हाल्नु सक्दैन। अहिले यहाँ 2-3 वटा गाडी किनोस् त ऊ चर्च आउँदैन, पसल खोलोस् त चर्च आउँदैन, गाडी किनोस् चर्च आउँदैन। अभाव हुन्जेल चाहिँ प्रभु गरेको हुन्छ। उसले रोको देखेर प्रभुले गाडी दिनुहुन्छ, गाडी पाएपछि चर्च आयो त के र? आदमले भनेको थियो, आदमलाई परमेश्वरले तैँले रुखको फल खानु भनेको थियो के परमेश्वरले रुखको फल खानु भनेको थियो। त्यो रुख चाहिँ किन दिएको भन्नुहोस् त? फल खानलाई। तर आदम के गर्यो? पाप गरेपछि त्यही रुखको पछाडि गएर धेरैजनालाई प्रभुले पसल दिनुभयो, धेरैजनालाई प्रभुले गाडी दिनुभयो। किन भन्दा जीवन चलाओस्, फल खाओस् भनेको चाहिँ कमाएर खाओस् भनेर दिएको। आज धेरैजनाको लुक्ने ठाउँ त्यही गाडी भयो। के गर्नु, गाडीको किस्ता छ, आज चर्च आउँदिन ल। हजुर पसलको किस्ता छ, आज चर्च आउँदिन ल। हजुर त्यही रुखको पछाडि लुक्यो, बहाना बनायो क्या। जब तपाईँ एउटा पसल हुँदै गर्दा पनि प्रभुलाई चाहिँ सङ्गति चाहिँ म छोड्दिनँ भनेर आउनुहुन्छ नि, एउटा गाडी हुँदा पनि प्रभुको दशांश चाहिँ म चोर्दिनँ, प्रभुको सङ्गति छोड्दिनँ भन्नुहुन्छ नि, यसलाई मैले 5वटा गाडी दिए तापनि यसले म कहिले छोड्दिनँ भनेर प्रभुले विश्वासयोग्य ठान्नुहुन्छ। त्यही भएर त योसेफलाई पोतिफरको घरमा थियो योसेफ। पोतिफरको घरमा बस्दा यति विश्वासयोग्य भयो नि प्रभुले योसेफलाई हेरेर यस्तो विश्वासयोग्य मान्छे अब एउटा घरको अधिकारी होइन, यसलाई देशको अधिकारी बनाउनु पर्छ। हालेलुया। प्रभुले चाहिँ त्यसरी काम गर्नुहुन्छ। त्यही भएर विश्वासयोग्य हुनु, जति छ प्रभु अभावै किन नहोस्। साँच्चीकै भन्ने भने नि विधवाले 2 पैसा चढाउँदा प्रभुको आँखा रसाएको थियो जस्तै लाग्छ कि मलाई, किनभने हाम्रो प्रभु त कोमल मनको हुनुहुन्छ नि त। आमेन। त्यही भएर प्रभुले जहिले पनि भेटीमा हेर्नु हुँदो रहेछ कि प्रभु यसरी भेटीको बक्समा कसले कति कति हाल्छ भनेर। त्यतिखेर पनि प्रभु भेटीको बक्सको नजिकै बस्नु भएको थियो, कसले कति कति हाल्छ भनेर हेर्नु भएको थियो कि प्रभुले। अनि विधवाले 2 पैसा चढाएछ भन्नु, सुन त हेर त यहाँ विधवाले 2 पैसा चढाएको छ ल भन्नु हो। भनेको मतलब चाहिँ प्रभुले कसले कसरी दिन्छ भनेर हेर्नुहुन्छ। हामीले कति दिन्छौँ भन्ने कुरोले फरक पर्दैन, कसरी दिन्छ भन्ने कुरोले चाहिँ फरक पर्छ। मलाई दिनु भनेको होइन है, फेरि मलाई दिनु भनेको होइन, प्रभुको लागि तपाईँले मण्डलीमा दिनुहोस्, ताकि त्यो भेटी लिएर भोलिको दिनमा हाम्रो महेश भाइ माथि जिरीमा सुसमाचार सुनाउन जान सकोस्। आमेन। साथीलाई भन्नुहोस् उद्देश्यमा जोडिनु भन्नुहोस् त। हालेलुया। यो शरीर तिम्रै मन्दिर हो। सबैले यो मन्दिरमा बास गर्नु हो, गुन्जियोस् आराधना तिम्रो नै, यो मन्दिरमा राज गर्नु हो।